जब बिरामीको चाहिँ लुपस समयमा निदान भएन भने यसले चाहिँ धेरै कम्प्लिकेसनहरू ल्याउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ यो लुपस रोग चाहिँ टाइममै निदान हुन एकदम जरुरी छ। यसले चाहिँ मृगौलामा असर गर्यो भने लुपस नेफ्राइटिस भनिन्छ, अब मुटुमा गर्यो भने लुपस कार्डाइटिस भनिन्छ, फोक्सोमा गर्यो भने लुपसले गर्दा हुने चाहिँ इन्टरस्टिशियल लङ डिजिज भनिन्छ, हैन। अब बच्चाहरूमा हुने एउटा लुपस हुन्छ, बच्चाहरूमा भयो भने नियोनेटल लुपसदेखि लिएर तपाईँको चाहिँ के भन्छ भन्दाखेरि सानो बच्चाहरूमा पनि नियोनेटल लुपस भनिन्छ, हैन। विभिन्न कारणले चाहिँ यसलाई चिनिन्छ। लुपसले चाहिँ हाम्रो रगतको नसामा पनि असर गर्छ, यसले स्नायुमा पनि असर गर्छ, यसले मुटुमा पनि असर गर्छ, यसले फोक्सोमा पनि असर गर्छ, यसले चाहिँ मृगौलामा पनि असर गर्छ, यसले छालामा पनि असर गर्छ, रगतका कोशिकाहरूमा पनि असर गर्छ, यसले नङदेखि छालासम्म सबै असर गर्ने। महिलाले चाहिँ बच्चा बनाउनै नसक्ने भन्ने चाहिँ यो असत्य हो। डायग्नोसिस हुन्छ, डायग्नोसिस गरेपछि यसलाई कन्टिन्यू केयर चाहिन्छ र यो चाहिँ पुरै निको हुँदैन, भन्दाको लागि क्योर हुँदैन, तर यसलाई प्रिभेन्ट गरेर चाहिँ नर्मल अवस्था जस्तो रूपमा राख्न सकिन्छ।
मलाई लुपस भएको 21 वर्ष भइसक्यो। 21 वर्षमा बिचमा मेरो एकचोटि फ्लेयर भयो, त्यो फ्लेयर हुँदाखेरि पनि कन्ट्रोल भयो फेरि। लुपस भनेको रोग यस्तो हो कि त्यो औषधि लेखेर ट्रिटमेन्ट गरेर मात्रै यसको निको हुँदैन कि रोग।
टाइमली डक्टरलाई देखाएर कन्ट्रोल गर्न सकियो भने चाहिँ यसलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी लुपस रोगको बारेमा चर्चा गर्नेछौँ। मे 10 लाई हामी लुपस डेका रूपमा मनाउँछौँ भने मे महिनालाई हामी लुपस सचेतना महिनाको रूपमा मनाउने गर्छौँ। तसर्थ आजको कार्यक्रममा हामी लुपस रोगको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आज लुपसको विषयमा कुराकानी गर्नका लागि हाम्रा बीचमा दुईजना अतिथि हुनुहुन्छ। पहिलो अतिथिका रूपमा हुनुहुन्छ डाक्टर केशवराज सिग्देल। उहाँ बाथ रोग विशेषज्ञ एवं उपप्राध्यापक तथा लुपस रोगको उपचारमा संलग्न व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी अर्का हाम्रा अतिथि हुनुहुन्छ बबिता बुढाथोकीजी। उहाँ लुपसको उपचार गराइरहनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैगरी लुपस रोगको बारेमा सचेतना भर्नका लागि जागरण अभियान लिएर अगाडि बढ्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बबिताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते।
डाक्टर साहब, अब आज हामी लुपसको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। वास्तवमा यो लुपस भनेको के हो डाक्टर साहब?
लुपस भनेको चाहिँ यो एक किसिमको अटो इम्युन डिजिज हो, भनेको रोग प्रतिरोधात्मक शक्तिमा हुने गडबडीको कारणले गर्दाखेरि, मिस्टेकनको कारणले गर्दाखेरि आफ्नै शरीरको तन्तुहरूलाई, हैन, तन्तु तथा तन्तुलाई खाएर चाहिँ हुने रोगलाई चाहिँ हामी लुपस भन्छौँ। यसले चाहिँ यसको लक्षणहरू भनेको कस्तो भन्दाखेरि छालादेखि तपाईँको चाहिँ रौँसम्म यसले असर गर्ने हुन्छ र यसले एउटा मात्रै एउटा सिस्टममा भनेको अर्गानमा मात्रै यसले एफेक्ट नगरिकन धेरै अर्गानहरूमा एफेक्ट गर्छ, भनेको असर गर्छ। जस्तै कि यसले चाहिँ धेरै जस्तो अर्गानमा के अरे असर गर्ने भनेको चाहिँ यो किडनीमा भयो, त्यसपछि गएर फोक्सोमा भयो, त्यसपछि रगतका नसाहरूमा भयो, छालामा भयो, यसरी असर गर्छ। र यसलाई अर्को भाषामा चाहिँ सिस्टमिक लुपस एरिथेमाटस पनि भनिन्छ। सर्ट टर्ममा हामी लुपस भनेर बुझ्छौँ। र जब बिरामीको चाहिँ लुपस समयमा निदान भएन भने यसले चाहिँ धेरै कम्प्लिकेसनहरू ल्याउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ यो लुपस रोग चाहिँ टाइममै निदान हुन एकदम जरुरी छ। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि लुपस भनेको यो किसिमको चाहिँ अटो इम्युन डिजिज हो, भनेको रोग प्रतिरक्षात्मक शक्तिमा हुने गडबडीको कारणले गर्दाखेरि, ओभर एक्टिभ भएको कारणले गर्दाखेरि, जसले आफ्नै शरीरको तन्तुहरूलाई राम्रोसँग चिन्दैन, जुन एउटा सिग्नल रूपमा चिन्दैन र त्यसले चाहिँ त्यही जस्तै एउटा रक्षा गर्न बसेको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि फरेन बडी आयो भने अट्याक गर्छ नि, तर आफ्नै शरीरको नर्मल तन्तुलाई पनि त्यसले चाहिँ अट्याक गर्छ। त्यसपछि चाहिँ बल्ल यसको लुपसको रोग देखिन्छ।
हजुर, जस्तो लुपसका रोग कति किसिमका हुन्छन् डाक्टर साहब?
अब यो लुपस भनेको चाहिँ अब कस्तो भन्दाखेरि यो सिस्टमिक डिजिज हो एक किसिमको। यसले चाहिँ मैले अघि नै भनिहालेँ, एउटा रौँदेखि चाहिँ तपाईँको चाहिँ नङसम्म यसले असर गर्ने भनेपछि यसले चाहिँ यसका असर यो चाहिँ विभिन्न के अरे सिस्टमहरूमा असर गर्ने भएको कारणले गर्दाखेरि यसलाई कसरी चिनिन्छ भन्दाखेरि यसले चाहिँ मृगौलामा असर गर्यो भने लुपस नेफ्राइटिस भनिन्छ, अब मुटुमा गर्यो भने लुपस कार्डाइटिस भनिन्छ, फोक्सोमा गर्यो भने लुपसले गर्दा हुने चाहिँ इन्टरस्टिशियल लङ डिजिज भनिन्छ, हैन। अब बच्चाहरूमा हुने एउटा लुपस हुन्छ, बच्चाहरूमा भयो भने नियोनेटल लुपसदेखि लिएर तपाईँको चाहिँ के भन्छ।
भन्दाखेरि बच्चा, सानो बच्चाहरूमा पनि नियोनेटल लुपस भनिन्छ होइन। विभिन्न कारणले चाहिँ यसलाई चिनिन्छ।
जस्तो क्यान्सरमा हामी पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर होइन, मुखको क्यान्सर भनेर हामी शरीरका जुन जुन अङ्गमा जसरी जसरी तिनीहरूले रोगले आक्रमण गर्छ त्यही अनुसार नामाकरण गरेका छौँ भने लुपसको सन्दर्भमा पनि उस्तै उस्तै किसिम हो, किनभने यसले शरीरको कुन अङ्गलाई अथवा कुन भागलाई असर गरेको छ त्यही अनुसार नै हामी यसको नामाकरण गर्ने गर्छौँ।
हजुर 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 हजुर। म एकचोटि थोरै यसमा प्रश्न चाहेँ। लुपसले चाहिँ हाम्रो रगतको नसामा पनि असर गर्छ, यसले स्नायुमा पनि असर गर्छ, यसले मुटुमा पनि असर गर्छ, यसले फोक्सोमा पनि असर गर्छ, यसले चाहिँ मृगौलामा पनि असर गर्छ, यसले छालामा पनि असर गर्छ, रगतका कोशिकाहरूमा पनि असर गर्छ, यसले नङदेखि छालासम्म के अरे सबै असर गर्ने भएको कारणले गर्दाखेरि हजुर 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 यसको एकदम मेनिफेस्टेसन चाहिँ फरक हुन्छ
हजुर हजुर, शरीरका सबै अङ्गलाई यसले असर गर्न सक्ने भयो। हजुर, अब यो शरीरका सबै अङ्गहरूलाई त यसले असर गर्ने भयो, कपालदेखि पैतालासम्म, हजुर नङसम्म गर्ने भयो होइन।
नङसम्म।
तर यो जोखिम समूह पनि हुन्छ कि यो समूहलाई चाहिँ बढी लुपस हुने सम्भावना हुन्छ भनेर त्यस्तो हामीले जोखिम समूहहरू पनि वर्गीकरण गर्ने गरेका छौँ कि के छ?
हजुर, एकदम राम्रो प्रश्न। यो चाहिँ खास बढी चाहिँ विशेष गरी महिलाहरूमा बढी हुन्छ र पुरुषको दाँजोमा महिलामा चाहिँ पुरुषलाई एकजनालाई भएको छ भने महिलामा चाहिँ 10जनालाई 1:9को रेसियोमा चाहिँ हुनसक्छ। भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि अब यो बढी चाहिँ लुपस चाहिँ त्यो हुन्छ नि उमेर समूहमा देखिन्छ। जस्तै 15देखि 45 वर्षको उमेर समूह भनेको अलि लुपसको हुने एज ग्रुप हो होइन। हुन त मैले अघि नै जोडिहालेँ, बच्चालाई पनि हुनसक्छ होइन। बच्चालाई जस्तै लुपस प्रेग्नेन्ट लुपसमा आमाले चाहिँ बच्चा जन्माएको छ भने त्यसमा पनि अब एउटा जेनेटिक ट्रान्सफर्मेसनहरू हुनसक्छ, बच्चाहरूलाई पनि हुनसक्छ। तर चाहिँ एकदमै कमनली एज भनेको चाहिँ 15देखि 45 वर्षको उमेरलाई हो। हामी चाहिँ गर्भ अवस्थाको समय भन्छौँ। खास गर्भ अवस्था जब प्रेग्नेन्ट हुने एउटा एज हुन्छ होइन, त्यो एजलाई नै हामी चाहिँ लुपस चाहिँ बढी हुने समूह भनेर चिन्दछौँ।
जस्तो अब यो लुपस भयो भने सन्तान नहुने यस्ता कुराहरू पनि बाहिर सुनिने गरिन्छ।
हजुर
अहिले यहाँले गर्भको कुरा ल्याउनु भएको छ, मैले यही प्रसङ्ग उठ्दा सोधिहालेँ, वास्तवमा यो भ्रम मात्रै हो कि यथार्थता हो कि अवस्था कस्तो हो?
हजुर हजुर। अब यसमा कस्तो हुन्छ भन्दाखेरि लुपस भएको मान्छेले बच्चा जन्माउनै हुँदैन, इन्फर्टाइल हुन्छ भन्ने छैन होइन। बच्चा लुपस भएको हरेक महिलाहरूले चाहिँ डिजिजलाई कन्ट्रोल गरेर होइन, 6 महिनादेखि 1 वर्षसम्म उसको डिजिज राम्रोसँग कन्ट्रोल छ भने चाहिँ बच्चा पाउन सक्छन्। अब हाम्रै एक्सपिरियन्स छ, अब कति बच्चाहरू अब अहिले पाउनु पनि भएको छ होइन महिलाहरूले। तर कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ एकदमै अवेरनेस चाहिन्छ, रेगुलर फलोअप चाहिन्छ, टेस्टहरू गर्नुपर्छ। अब कसै कति कति कुराहरू चाहिँ कस्तो हुन्छ भन्दा लुपस लागेको बिरामीलाई चाहिँ रगत जम्ने एउटा प्रक्रिया पनि हुनसक्छ, त्यसलाई हामी एन्टिफस्फोलिपिड एन्टिबडी सिन्ड्रोम भन्छौँ, त्यसमा एसोसिएट भएको हुनसक्छ। त्यस्तो भयो भने रगत पातलो बनाउने औषधि चलाएर थ्रु आउट the pregnancy भनेको चाहिँ अब गर्भावस्थाभरि नै त्यो रगत पातलो बनाउने औषधि चलाएर पनि बच्चालाई चाहिँ जन्माउन सकिन्छ। र अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि लुपस हुने बेलामा चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि हामी बुझ्न जरुरी छ, यो बाथ चाहिँ बढ्छ, लुपस बाथ चाहिँ बढ्न सक्छ, यसरी बढ्न सक्छ भनेको फ्लेयर अप हुनसक्छ, भनेको इन्क्रिज हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यही अनुसार चाहिँ उसलाई डायग्नोसिस गर्नु पऱ्यो अनि औषधि चलाउनु पऱ्यो, एप्रोप्रिएट औषधि चलाउनु पऱ्यो। अब लुपसको अवस्थामा के औषधि खानै हुँदैन त? हुन्छ, कुनै कुनै औषधिहरू चाहिँ जुन लुपसको बेलामा खानै पर्छ, खाएन भने झन् त्यो बच्चा खेर जाने गर्ने पनि अवस्था हुनसक्छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि लुपसको महिलाले चाहिँ बच्चा बनाउनै नसक्ने भन्ने चाहिँ के अरे यो मिथ हो होइन, यो असत्य हो। तर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै राम्रोसँग केयर गरेर त्यसलाई अगाडि बढायौँ भने, राम्रोसँग नियमित औषधि खायौँ भने चाहिँ।
अब लुपस हुँदा के कस्ता लक्षणहरू हुन्छन्, यसका लक्षणहरू पनि होलान्, किनभने आम मानिसले अहिले भनियो नि कतिलाई त थाहा नै छैन, यो लुपसको बारेमा सुन्नुभएकै छैन, अहिले यहाँबाट अलिकति जानकारी पाउनुभयो, कतिलाई जानकारी होला कसरी उपचार गर्ने, कहाँ उपचार गर्ने, यो कुराको पनि जानकारी नहुन सक्छ।
हजुर हजुर हजुर।
तसर्थ लुपसको सन्दर्भमा हामीले भन्नुपर्दा लुपस लाग्ने कारण र यसका लक्षणहरू।
अब अघि सुरुमा मैले भनिहालेँ, यो लुपस भनेको एक किसिमको अटोइम्युन डिजिज हो। यो कसरी लाग्छ भनेर चाहिँ यद्यपि यही कारणले लाग्छ भन्ने सत्य तथ्य छैन, तर यो चाहिँ इन्भाइरोमेन्ट, हाम्रो इन्भाइरोमेन्ट पल्युसनदेखि लिएर तपाईँको जेनेटिक फ्याक्टरदेखि लिएर यसले हाम्रो बडीमा दिने एउटा सिग्नल हुन्छ, जुन सिग्नललाई चाहिँ चेन्ज गराइदियो। जुन सिग्नल चेन्ज भइसक्यो त्यो मोलिकुल लेभलमा जाँदाखेरि त्यो हाम्रो टी सेल भन्ने हुन्छ, बी सेलहरू भन्ने हुन्छ, म त्यति धेरै डिटेलमा गइनँ। र त्यसलाई चाहिँ हामीले चाहिँ त्यो जुन इन्भाइरोमेन्टको स्टिमुलसले चाहिँ अथवा खानाले होस् अथवा तपाईँको चाहिँ यो के भन्छ सन एक्सपोजरले होस् होइन, अब गर्भावस्थामा लिने जस्तै यो हर्मोनल ट्रिटमेन्टहरूले होस्, त्यस्तो अवस्थाले चाहिँ त्यसलाई स्टिमुलेट गराएको हुनसक्छ, जसले चाहिँ जुन सिग्नल नै त्यो के अरे डिफेक्ट भएको कारणले गर्दाखेरि चाहिँ जुन अटोइम्युन एउटा एक्टिभिटी बढ्यो, त्यसले गर्दाखेरि चाहिँ लुपस हुन्छ। अब लुपस का लक्षणहरू कस्ता देखिन्छन् भन्दाखेरि सुरुमा चाहिँ घाममा जाँदाखेरि अनुहार रातो हुने हैन, कपालहरू झर्न थाल्ने, छालाहरूमा घाउ खटिराहरू आउन थाल्ने, विशेष गरी चाहिँ यो कानमाहरू कहिले देखिन सक्छ, यो गालामा हैन। अनि त्यसपछिबाट तपाईँको चाहिँ कहिले कहिले आँखा पनि रातोहरू हुने, सुक्खापन, मुखको सुक्खापन बढ्ने, आँखाको सुक्खापन बढ्ने, के बालुवा बिजा जस्तो हुने आँखामा पनि हैन, त्यस्तोहरू हुन्छन्। त्यसपछि गएर कसै धेरै जस्तो चाहिँ यो 90%, 90 to 95%लाई चाहिँ आर्थ्राल्जिया आर्थराइटिस भन्छौँ हैन। त्यसमा चाहिँ 90 भन्दा बढी मान्छेहरूलाई चाहिँ जोर्नीहरू दुख्ने, बिहान उठ्दाखेरि अरर हुने, दुख्ने हैन, कहिले सुनिने हैन, अझ चिसो हातमा चाहिँ भाँडाहरू धुँदाखेरि चाहिँ हातहरू निलो रातो हुने, जसलाई हामी चाहिँ रेनोल्ड्स फेनोमेनन भन्छौँ हैन, त्यस्तोहरू हुन्छ। त्यसपछि गएर छालामा गएर तपाईँको चाहिँ रगतहरू जमेको जस्तो खालको देखिने, जसमा चाहिँ यो प्लेटलेटको मात्रा कम भइदिन्छ त्यो लुपसमा भने चाहिँ निलो निलो डाबरहरू आउने हैन। अब जोर्नीहरू तपाईँको चाहिँ यो के अरे हातका साना जोर्नीदेखि तल खुट्टाका जोर्नीहरू सबै सुन्निने। कहिले कहिले चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि लुपसको मेनिफेस्टेसन अरू धेरै नदिकन किडनीमा मात्रै इन्भल्भ भएर आउने, जस्तै खुट्टा सुनिन थाल्ने र पिसाबबाट चाहिँ प्रोटिनहरू धेरै गएको गइ गर्ने हैन, त्यस्तो भयो भने पनि लुपस हुन सक्छ। त्यही भएर यसको एकदमै डाइभर्सिटी भन्छ म, धेरै एकदमै विभिन्न मेनिफेस्टेसनहरू लिएर आउँछ र हामीले त्यही भएर रिकग्नाइज गर्नुपर्छ यसलाई हैन। जस्तै कसैलाई चाहिँ अब छाती दुखेर आयो, अब छाती दुखेर आयो भने अब छाती दुख्नुको कारण चाहिँ के होला भनेर खोज्नुभन्दा कहिले कहिले चाहिँ कस्तो भन्दा लुपसले पनि त्यो मुटुमा पानी जमेर आएको हुन्छ।
अब यो एक प्रकारको बाथ रोग नै भयो। अब यसबाट बच्ने बचाउने उपाय के त डाक्टर साहब?
आफूलाई रोग लाग्यो कि लागेन भनेर चाहिँ अवेर हुनु पर्यो हैन। त्यो किन भन्दाखेरि यो चाहिँ धेरै जस्तो जुन हाम्रो बिरामीहरू आउनुहुन्छ नि उहाँहरूलाई त्यो चेतना भएको हुँदैन। उनीहरूको चाहिँ प्रेजेन्टेसन चाहिँ लेटमा हुन्छ, पछि मात्रै आउनुहुन्छ कि जब किडनीमा असर गर्छ, जब तपाईँको के अरे यो फोक्सोमा असर गर्छ हैन, त जब तपाईँको त्यो ह्यान्डहरू डिफर्मिटी हुन्छ, त्यस्तो अवस्थामा चाहिँ आउनुहुन्छ हैन। त्यस्तो अवस्थामा आयो भने चाहिँ उपचार जटिल हुन्छ। तर सुरुको अवस्थामा डायग्नोसिस गर्न सक्यौँ भने यी लक्षणहरू थाहा पाएर नजिकैको संस्थामा जाने र त्यसपछि बाथरोग विशेषज्ञको अन्डरमा रहेर चाहिँ यसलाई ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ हजुरको जीवन चाहिँ अरू नर्मल मान्छेको जस्तै हुनसक्छ। तर बिग्रिसकेपछि चाहिँ तपाईँको चाहिँ लेट अवस्थामा प्रेजेन्टेसन गर्नुभयो भने थोरै जटिल हुन्छ, तर त्यसलाई पनि हामीले चाहिँ उपचार गर्न सक्छौँ। त्यो चाहिँ हामीले चाहिँ सचेतना हामीले जनाउनै पर्छ हामी सबैजना।
हजुर हजुर, भनेपछि यो उपचार गर्न नसकिने किसिमको रोग चाहिँ होइन, उपचार चाहिँ हुन्छ, तर समयमा यसको उपचार खोजिनु पर्यो।
होइन हजुर हजुर। अब यो कस्तो भन्दाखेरि यो हामीले चाहिँ निदान गरे, जब डायग्नोसिस हुन्छ, डायग्नोसिस गरेपछि यसलाई कन्टिन्यू केयर चाहिन्छ र यो चाहिँ पुरै निको हुँदैन, भन्दाको लागि क्योर हुँदैन, तर यसलाई प्रिभेन्ट गरेर चाहिँ नर्मल अवस्था जस्तो रूपमा राख्न सकिन्छ।
हजुर।
कन्टिन्यू औषधि खानुपर्छ, औषधिको साइड इफेक्ट के हुनसक्छ भन्ने कुरा अवेर हुनु पर्यो हैन। अब अननेसेसरली धेरै स्टेरोइडहरू यो मेडिसिन युजहरू हुन्छ, अननेसेसरी स्टेरोइडहरू खानु भएन, लामो समयसम्म स्टेरोइडहरू युज गर्नु भएन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो अब त्यस्तरी हामीले चाहिँ जनचेतना जगाउन सक्यौँ भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। जस्तै अहिले अस्ति भर्खरै मैले पाटन हस्पिटलमा एकजना बिरामी हुनुहुन्थ्यो, 8 वर्षदेखि उहाँको लुपस थियो, उहाँको बच्चा अब हुँदैन भनेर भनिरहेको थियो। मैले भने अब ट्राई गर न हैन, हुनसक्छ तिम्रो लुपस अहिले कन्ट्रोल छ भन्दाखेरि उहाँको भाग्यवश हैन, ऊ दुबई गएको बेलामा ऊ प्रेग्नेन्ट भयो हैन। प्रेग्नेन्ट भएर आउनुभयो, त्यसपछि हामीले कन्सल्टेसन पनि गऱ्यौँ हैन। गर्दाखेरि फेरि कसैले चाहिँ अब यो चाहिँ तिमीले त यो औषधि खाएको रहेछ, यो बच्चा चाहिँ अब राम्रो हुँदैन, फाले हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले भने होइन यस्तो गर्नु हुँदैन हैन, यसमा यसलाई चाहिँ हामी बाथ रोगको तर्फबाट हामी हेर्छौँ हैन। एक्चुअली गाइनोकोलोजिस्टसँग पनि हामी सल्लाह गर्छौँ। सल्लाह गरेपछि अनि मैले गाइनोकोलोजिस्टको एकजनासँग रिफर गरेँ, म यहाँ नाम लिन्छु हैन। अनि त्यसपछि बिस्तारै बिस्तारै उसको चाहिँ राम्रो राम्रो हुँदै गयो हैन। लेट अवस्थामा थोरै जटिल भयो, उसको अलिकति सुगर लेभल बढ्न थाल्यो र भर्ना गएर बस्यो। त्यसपछि चाहिँ अहिले उसको चाहिँ ह्याप्पी बेबी गर्ल छ हैन, सी is very happy हैन। उसको चाहिँ मल्टिपल इभेन्ट्सहरू भयो भन्नाले धेरै उसले उतार चढाव पनि भएको बावजुद पनि ऊ चाहिँ अहिले चाहिँ अब आफ्नो बच्चासँग रमाइरहेको छ।
बबिताजी, जस्तो यहाँ आफै पनि एक किसिमले बिरामी हुनुहुन्छ, अहिले कस्तो छ स्वास्थ्य अवस्था?
हजुर, मेरो चाहिँ अलिकति फरक भयो। अहिले अघि डाक्टर साहबले नै कति कुरा उठाइसक्नुभयो होइन, लुपस भनेको लुपस रोग चाहिँ एकदम टाइमली चाहिँ यसको डायग्नोस हुनुपर्छ भनेर होइन। म चाहिँ त्यहीमै परेँ क्या, यसमा चाहिँ म चाहिँ त्यही ग्रुपमा परेँ।
हजुर
मेरो चाहिँ के भयो भने अघि डाक्टर साहबले जुन सिम्टम भन्नुभएको थियो त्यो सिम्टम मलाई देखियो, छालाकोदेखि लिएर होइन, जोइन्ट पेनदेखि लिएर ठ्याक्कै टिपिकल जुन ऱ्यासेस आउँछ भन्ने थियो नि, त्यो ऱ्यासेस देखियो, जोइन्ट पेन देखियो, सबै देखियो।
हजुर
अनि त्यो देखिने बित्तिकै मेरो डक्टरले चाहिँ लुपसको टेस्ट गराउनु भयो।
मेरो डायग्नोस एक हप्तामा भएको।
हजुर।
अब हजुरको यहाँ रिसर्चमा के भनिएको छ त, लुपस रोग चाहिँ डायग्नोस हुन 5-6 वर्ष लाग्छ भनेर एउटा रिसर्चमा चाहिँ त्यस्तो भनिएको छ।
हजुर।
तर त्यो हो पनि, त्यो भइ पनि रहेछ त्यस्तो चिजहरू होइन, अहिले भइ पनि रहेछ। तर म चाहिँ त्यो ग्रुपमा परेँ क्या।
हजुर।
टाइममै मेरो डायग्नोस भयो, टाइममै मेरो ट्रिटमेन्ट भयो होइन।
हजुर।
ट्रिटमेन्ट भयो, फेरि त्यो ट्रिटमेन्ट भयो भने त्यसबाट मैले उ गरिनँ त भन्न, ट्रिटमेन्ट भएर स्टेबल हुनको लागि मलाई लगभग 1 वर्ष नै लाग्यो, 1 इयर जस्तो नै मलाई लाग्यो स्टेबल हुनको लागि चाहिँ।
हजुर।
तर ट्रिटमेन्ट भयो टाइममै, अनि सही डक्टरको हातमा परेँ म है।
हजुर। हजुर।
लुपस बिरामी सही उपचार राम्रो हुनको लागि चाहिँ सही डक्टरको हातमा पर्नुपर्छ।
हजुर।
म सही डक्टरको हातमा परेँ, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो ट्रिटमेन्ट राम्रो भयो। अहिले मलाई लुपस भएको 21 वर्ष भइसक्यो। 21 वर्षमा बिचमा मेरो एकचोटि फ्लेयर भयो, त्यो फ्लेयर हुँदाखेरि पनि कन्ट्रोल भयो। फेरि त्यो एकचोटि फ्लेयर भयो, त्यसमा पनि फेरि कन्ट्रोल भयो।
हजुर। हजुर।
कन्ट्रोल भएर अहिले 9 वर्ष भइसक्यो, कम्प्लिट रेमिसन। त्यसको मतलब मैले मेडिसिन दिनु पर्दैन भन्ने होइन, अघि डाक्टर साहबले भनिसक्नुभयो, एउटा इम्युनोसप्रेसन दिनुपर्छ होइन, दिनुपर्छ। स्टेरोइडलाई कम गरेर, मेरो त स्टपै छ होइन, कम गरेर एउटा इम्युनोसप्रेसन चाहिँ नबल्झियोस् भन्नुको लागि दिनुपर्छ। तर I'm completely fine भएर आफूलाई त्यो भनेको मतलब मैले चाहिँ आफ्नो हेल्थलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो, आफूले मेन्टेन गर्नु पऱ्यो, आफूलाई के हुँदैछ, आफ्नो बडीमा के चेन्ज हुँदैछ त्यो चाहिँ मैले थाहा पाउनु पऱ्यो। तर अब म चाहिँ अवेर छु क्या यसको बारेमा, अवेर भएँ नि त म त होइन, अवेर छु नि त।
हजुर। हजुर।
त्यही भएर अवेरनेस एकदम जरुरी छ। म आफै अवेर हुनु जरुरी छ कि म एज अ पर्सन जो लागेको छ, अनि त्यो चाहिँ म टाइमली डक्टरकोमा चाहिँ जान सक्छु क्या।
हजुर। जस्तो यहाँ सचेत, हजुर हो, यहाँ सचेत हुनुभयो, समयमै डाक्टर साहब बाठा पुग्नुभयो, डाक्टर साहब पनि उपयुक्त पात्र जुन रोग विशेषज्ञ हुनुहुन्थ्यो त्यही ठाउँमा पुग्नुभयो र यहाँको समयमै उपचार हुन पाएको हुनाले अहिले अवस्था चाहिँ राम्रो छ।
हजुर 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 हजुर
तर हाम्रोमा कतिपय अवस्था कस्तो छ भने थाहा नै नहुने, कहाँ जाने, कोसँग जचाउने, यो विषयको जानकारी नै नहुने, सचेतताको अभाव, अहिले यहाँले भने जस्तै एवेरनेसको अभाव होइन, जनचेतनाको अभावले गर्दा धेरै मानिसहरूले दुःख पाइरहेका छन्।
हजुर हजुर सर, हजुर हजुर हजुर
हामीले यस सन्दर्भमा केही बिरामीहरूसँग सम्पर्क पनि गरेका थियौँ।
हजुर सर,
जस्तो यहाँसँग हामीले बोलाउने, कार्यक्रममा बोलाउने हुनाले यहाँसँग हामीले चाहिँ यहीँ नै कुरा गरौँला भनेर हामीले गरेनौँ। अन्य धेरैजना व्यक्तित्वहरू जो लुपसको उपचार गराइरहनुभएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सम्पर्क गरेका थियौँ।
हजुर हजुर
उहाँहरू धेरैसँग सम्पर्क गर्दा धेरैको आवाज, किनभने आज मैले ती समूहको पनि प्रतिनिधित्व गरेर यहाँलाई बोलाइरहेको हुनाले मैले थोरै जानकारी गराउन चाहेँ। धेरैको भनाइ के रह्यो भने लुपसको बारेमा आफूहरूलाई जानकारी पनि नभएको, जानकारी भएर अहिले उपचारमा जाँदा डाक्टर साहबहरूले अलि प्राथमिकतामा पनि नपारेको र सम्बन्धित विषय विज्ञकोमा रिफर पनि समयमा नभएको, अनि काउन्सिलिङ पनि कम हुने, सरकारले पनि प्राथमिकता नदिएको भनेर उहाँहरूले धेरै दुखेसोहरू हामीसँग पोखिरहनु भएको छ।
हजुर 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 हजुर
वास्तवमा अवस्था चाहिँ कस्तो हो? यहाँले पनि धेरै मानिसहरूलाई सम्पर्क गर्नुभएको छ होला, ती बिरामीहरूको प्रतिनिधित्व गरेर भन्नुपर्दा यहाँले के भन्नुहुन्छ, उनीहरूको अनुभव कस्तो छ?
हजुर हजुर। अहिले जुन हजुरले कुरा उठाउनुभयो त्यो कुरा चाहिँ एक हदसम्म सही हो है, त्यसलाई म चाहिँ सही नै मान्छु यो कुरालाई चाहिँ होइन।
हजुर। हजुर।
अनि यही कुरालाई लिएर त्यही भएर हामीले चाहिँ लुपस नेपाल भनेर हाम्रो संस्थै छ होइन, हामीले यही कुरालाई लिएर चाहिँ अवेरनेस जरुरी छ भनेर हामी अगाडि पनि बढिरहेछौँ यसमा होइन, बढिरहेछौँ।
हजुर।
अब यसमा सबै कुरालाई नै हेर्नुपर्छ होइन, हामीले सबै पाटोलाई पनि हेर्नुपर्छ। बिरामी एकदमै पीडित छन्, त्यो त एकदम कन्फर्मै हो, कन्फर्मै हो।
हजुर। हजुर।
बिरामी चाहिँ एकदमै पीडित छन् उनीहरू होइन।
हजुर।
किन पीडित छ भन्दा यही अवेरनेसको कमीले गर्दा के, अवेरनेस छैन नि त उनीहरूलाई पनि रोगको बारेमा बिरामीलाई थाहा छैन। जो सम्बन्धित डाक्टरकोमा उहाँहरू जानु भएको छ, उहाँहरूबाट पनि उहाँहरूलाई चाहिँ राम्रो काउन्सिलिङ उहाँहरूले पाइरहनु भएको छैन क्या, ट्रिटमेन्ट पाइरहनु भएको छ।
हजुर।
डक्टर त एक्सपर्टै हुनुहुन्छ हाम्रो डाक्टर साहबहरू सबै, ट्रिटमेन्ट उहाँहरूले राम्रो पाइरहनु भएको छ होइन, औषधि।
हजुर। हजुर।
तर लुपस भनेको रोग यस्तो हो कि त्यो औषधि लेखेर ट्रिटमेन्ट गरेर मात्रै यसको निको हुँदैन कि रोग।
हजुर।
यसलाई चाहिँ समयमा जानको लागि, डक्टर कहाँ समयमा सिक गर्नको लागि होइन, डक्टरको सम्बन्धित ठाउँ पुग्नको लागि त्यो बारेमा आफू पनि अवेर हुनुपर्छ क्या।
हजुर।
कतिखेर आफ्नो बडीमा चेन्ज भइरहेछ, कतिखेर टाइममा डक्टरकोमा जाने होइन। यहाँ त बिचमा डक्टरले त लेखिदिनु भएको छ, बिरामीले बिचमा औषधि छोडिदिइरहेछ। औषधि छोडिदिएपछि कम्प्लिकेसन लिएर आउँछ, अनि डक्टरले को ट्रिटमेन्टले कसरी निको हुन्छ बिरामी?
हजुर।
हुँदैन, उल्टो कम्प्लिकेसनमा गइरहेछ।
हजुर।
तर त्यो औषधि छोड्न हुँदैन होइन, यस्तो यस्तोबाट बस्नुपर्छ, यसो गर्नुपर्छ भनेर त्यो ओभरअल लुपसको लागि अलिक डिटेल नै काउन्सिलिङ चाहिन्छ क्या। रोग भने के हो, अब हजुरले अघि भने नि 15देखि 45 वर्ष सबैलाई लाग्छ, बच्चादेखि बुढासम्म सबैलाई यो रोग लाग्छ।
हजुर।
तर टार्गेट ग्रुप को हो त 15 to 45, त्यसमाथि नि महिला, त्यसमाथि पनि इनर्जेटिक ग्रुप, इनर्जेटिक जो चाहिँ काम गर्ने, जतिखेर काम गर्छु अब केही गर्छु भन्ने बेलामा क्या, त्यस्तो बेलामा रोग लाग्दाखेरि त उनीहरू त डिप्रेसनमा जाने, मेन्टल प्रब्लम धेरै हुने उनीहरूलाई होइन, त्यसमा जाने त्यस्तो।
हजुर।
अब यो त्यो सबै समस्या सल्भ गर्नको लागि त काउन्सिलिङ, अब यो काउन्सिलिङ पार्ट चाहिँ कमजोर भइरहेछ यसमा।
हजुर।
त्यो काउन्सिलिङ पार्ट कमजोर भएको कारणले गर्दाखेरि डक्टरको सही ट्रिटमेन्ट हुँदाखेरि पनि बिरामी सफरर भइरहेछ, उनीहरू टाइममा गइरहेको छैनन् डक्टरकोमा, टाइम मेडिसिन छोडिदिनेदेखि लिएर होइन, त्यस्तो खालको प्रब्लमहरू चाहिँ आइरहेछ।
हजुर।
सरकारी लेभलमा मात्रै फेरि यो लुपसको ट्रिटमेन्ट सम्भव छैन, किनभने अहिले यसको लागि धेरै समस्या छ।
हजुर।
यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो गभर्मेन्ट हस्पिटल हाम्रो कति नै छ, वीर हस्पिटल, पाटन, टिचिङ होइन, अब यो सरकारी लेभलको हस्पिटल भनौँ न, सिभिल। अब यहाँ हेर्ने हो भने पाटन हस्पिटलमा र टिचिङ हस्पिटलमा रुमेटोलोजिस्ट प्राइमेरी डक्टर चाहिँ लुपसको रुमेटोलोजिस्ट नै हो। त्यो कारणले गर्दा रुमेटोलोजिस्ट अहिले पाटन हस्पिटलमा फ्याकल्टी हुनुहुन्छ, अहिले 5 जना हुनुहुन्छ भनेर सुनेको छु।
हजुर।
टिचिङ हस्पिटलमा एकजना हुन्छ, नेपालको पहिलो हस्पिटल वीर हस्पिटलमा रुमेटोलोजिस्टै हुनुहुन्न है, हुनुहुन्न है।
हजुर। हजुर।
अनि अब बिरामी जाने कहाँ हो त? Private sector. सबै जति पनि डाक्टर अहिले 15-16 जना होला नि डाक्टर साहब, 15-20 जना जति हुनुभयो
होइन, 20 जना जति हुनुहुन्छ एक्ज्याक्टली।
हजुर।
रुमेटोलोजिस्ट डक्टर, सबै प्राइभेट, नोबडी इन the
हजुर। हजुर।
होइन, केही कलेजहरूमा नि हुनुहुन्छ,
सरकारी हस्पिटलमा हुनुहुन्न।
हजुर।
प्राइभेट कलेजहरूमा।
कलेजमा होला ल।
बबिताजी, जस्तो अब यस विकराल समस्या देखियो, अब यसको समाधान के त?
त्यो कारणले गर्दा बिरामी सफरर क्या। हजुर
जस्तो व्यक्तिले के गर्नु पर्यो, अहिले व्यक्तिले औषधि छोड्यो भन्नुभयो होइन, बिरामीले नै औषधि छोडिदिएपछि समस्या त्यही भयो।
हजुर हजुर।
अब व्यक्ति, घर, परिवार, सरकार, किनभने सरकारले कमसेकम सरकारी अस्पतालहरूमा यसको उपचार हुने प्रबन्ध गरिदियो भने आम नागरिकलाई सजिलो होला। कस कसले के के गर्यो भनेदेखि हामीले यो अवस्थालाई बदल्न सक्छौँ होइन, यसको लागि आजको आवश्यकता के हो भन्ने लाग्छ यहाँलाई?
सबभन्दा ल्युपसमा त पहिला व्यक्ति नै अवेर, अलिकति अवेर हुनु पर्यो होइन। व्यक्ति आफूलाई ल्युपस रोग लाग्यो भनेर कसै कोही डाक्टरले डायग्नोज गर्यो भनेपछि के हो त ल्युपस रोग भनेर आफू पनि सजग हुनु पर्यो। हजुरले भन्नुभयो परिवार, फ्यामिली सपोर्ट त यति इम्पोर्टेन्ट छ कि होइन, पारिवारिक सपोर्ट भएन भने बिरामी अगाडि बढ्नै सक्दैन। त्यो परिवारकै फाइनेन्सियलदेखि लिएर, फाइनेन्स धेरै खर्च हुन्छ यसमा होइन, फाइनेन्सियलदेखि लिएर होइन, अब उसलाई चाहिँ मेन्टली, इमोसनली, सोसियली, स्पिरिचुअली होइन, सबै वेमा चाहिँ बिरामीलाई चाहिँ एकदमै सपोर्ट चाहिन्छ। त्यो पनि परिवारले नै गर्ने हो। त्यसपछि समाजले पनि बुझिदिनु पऱ्यो। यहाँनिर के हुन्छ भन्दाखेरि अब हामी ल्युपसको धेरै कन्सट्यान्ट हुन्छ नि त।
हजुर।
अब जस्तै टाइममा सोसियलाइज हुन मिल्दैन, जस्तो कसैले पार्टीमा बोलाएको छ भने हामी टाइमली जान सक्दैनौँ, हाम्रो आफ्नो प्रब्लम हुन्छ नि त।
हजुर।
अनि उनीहरूले चाहिँ ए हामीले बोलाएको आएन, हेर्दा हामी नर्मल हुन्छौँ, के पनि हुँदैन, तर त्यहाँ जानु मिल्दैन हामीलाई।
हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ तुरुन्तै केही प्रब्लम आइदिइसकेको हुन्छ, त्यहाँ जान हामी सक्दैनौँ।
हजुर।
हो त्यो सोसलाइज हामी कहिलेकाहीँ हुन सक्दैनौँ। जस्तो घाममा हामी जान सक्दैनौँ, अब इभन त्यत्तिकै उसमा पनि घाममा छाता ओढेर हिँड्नुपर्छ होइन, अफिसमा छाता ओढेर हिँड्नुपर्छ, क्याप लाएर हिँड्नुपर्छ होइन।
हजुर।
त्यो चिजहरू यसलाई के भएको छ, के गरेर हिँडिरहेको छ यसले भन्ने टाइपको सोसाइटीलाई थाहा नै छैन यो कुराहरू।
हजुर।
अनि यसलाई के भइरहेछ, दिनरात औषधि खाइरहेछ, के हो यति मान्छे त के पनि भएको छैन, यो नर्मल छ हेर्दा, अब मलाई त राम्रो छ त म होइन, दिनरात औषधि खाइरहेछ, यसले के गरिरहेछ, यसलाई के भइरहेछ यो भन्ने टाइपको त्यो सोसाइटीले बुझ्दै बुझ्दैन होइन।
हजुर।
त्यो सोसाइटी त्यसको लागि त सोसाइटीलाई नै बुझाउनुको लागि त भन्नु जेनरल पब्लिकलाई पनि थाहा हुनु पऱ्यो यो कुरा भन्ने कुरा भयो होइन।
हजुर। हजुर।
भनेपछि फ्यामिली, त्यसपछि पर्सन सेल्फ, फ्यामिली, समाज, त्यसपछि अब हजुरले राज्यकै कुरा उठाउनु भयो होइन।
घर, परिवार, समाज। हजुर।
अब राज्य त झन् भइहाल्यो, सरकार राज्य भन्ने कुरा उहाँहरूले त ओन गरिदिनु पऱ्यो अब ल्युपसलाई होइन।
हजुर। हजुर। हजुर।
ओहो यस्तो डिजिज छ जुन चाहिँ इनर्जेटिक ग्रुप, त्यही माथि महिला होइन, त्यस्तो ग्रुपलाई लागेको डिजिज छ होइन। यहाँ त कस्तो कस्तो डिजिजलाई चाहिँ सरकारले प्रायोरिटी दिइरहनु भएको छ नि त होइन। अब हामीले हेरौँ न अहिले हाम्रो यो विपन्न के अरे विपन्न कोष भनेर छ, विपन्न कोषमा हाम्रो यो 8वटा डिजिजहरू आउँछ, 8 डिजिजहरू छ, क्यान्सरदेखि लिएर रेनल डिजिज छ, पार्किन्सन, अल्जाइमर जस्ता डिजिजहरू, यस्ता यस्ता डिजिजहरू छ, सिकल सेल, यस्ता यस्ता डिजिजहरू छ नि त होइन।
हजुर। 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 हजुर।
उहाँहरूले त्यसलाई प्रायोरिटीमा पारिदिनु भएको छ, त्यो प्रायोरिटीमा भएर उहाँहरूले फेसिलिटी पाइरहनु भएको छ। त्यस्तै अब ल्युपस पनि त यस्तो इमर्जिङ डिजिज छ फेरि अहिले डाक्टर साहबलाई नै डेटाहरू अलिअलि सोद्धा पनि हुन्छ होइन, कति अहिले इमर्जिङ भएर आइरहेछ के ओपिडिजहरूमा ल्युपस केसहरू होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति सरकारले अलिकति चाहिँ यसमा चाहिँ अब यसलाई पनि ओन गरिदिनु पऱ्यो क्या, हेरिदिनु पऱ्यो, प्राथमिकतामा राखिदिनु पऱ्यो क्या।
हजुर, प्राथमिकतामा राख्नु पर्यो। हजुर। अब यहाँहरू पनि संस्था खोलेर नै, बिरामीहरू नै संस्था खोलेर यो जनचेतनाको माध्यम बन्नका लागि प्रयत्न गरिरहनु भएको छ।
हजुर हजुर।
यहाँहरूको कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ नि?
हामीले गर्नु परेका एक्चुली हामीले गर्ने होइन यो, हामी त बिरामी हो होइन, हामी बिरामी हो।
हजुर। हजुर। हो।
खास गरिदिन पर्ने के हो त, मेडिकल कम्युनिटीले गरिदिनु पर्ने, मेडिकल प्रोफेसनलहरूले गरिदिनु पर्ने, आफ्नो लेभलमा गरिदिनु पर्ने। यहाँ त ल्युपस रोगको बारेमा त्यति बोलिएको क्या। देखियो, कसरी देखियो भन्दाखेरि बाथरोग भनेर देखियो, बाथरोग भनेर ओभरअल रूपमा बोलियो, तर लुपस त बाथ मात्रै बाथ होइन, लुपस अटोइम्युन डिजिज हो। बाथको त एउटा सिम्टम चाहिँ के हो त, आर्थराइटिस सिम्टम चाहिँ लुपसमा छ के, it's autoimmune disease हो क्या। ओभरअल यति भेग छ, अघि सरले भनिसक्नुभयो के अरे नङदेखि कपालसम्म होइन, कपालसम्म चाहिँ यसले छुन्छ भनेपछि यति भेग छ क्या यो त। अनि त्यो कारणले गर्दा एउटा बाथरोगमा राखिदिनु भएन क्या यसलाई, त यति यो त अटोइम्युन डिजिज हो, त्यो कारणले गर्दाखेरि यस्तो त भेग छ यसको होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अब के भन्छ ओभरअल रूपमा नै हेरिदिनु पऱ्यो क्या यो डिजिजलाई है। त्यो भयो। अनि त्यसपछि अब हामीले कसरी गरिरहेछौँ भन्ने कुरा भयो होइन। अब हामी चाहिँ कसरी लागिरहेछौँ भन्दाखेरि अब त्यो यही चिज नभएको भएर, अब त्यति नबोलिया भएर अब हामीले चाहिँ गर्नुपर्छ है। अब म चाहिँ किनभने म आफै पीडित भएँ नि त, मेरो केसमा भन्दा पनि त्यस्तै हो। मलाई पनि सुरुमा मेरो त 21 वर्षको अगाडि त्यसमा चाहिँ अवेरनेसै छैन, म कुनै डक्टरहरूलाई दोष पनि दिइनँ, केही पनि दिइनँ, त्यतिखेर अवेरनेस पनि कमी नै थियो होइन। अनि मलाई पनि भनिएको थिएन, मलाई पनि काउन्सिलिङ थिएन कि तिमीलाई चाहिँ लुपस रोग लाग्यो, अब तिमी चाहिँ नर्मल लाइफ बित्छौ, त्यो केही फरक पर्दैन, तिमीलाई ठिक हुन्छ क्या भन्ने मान्छे चाहिँ कोही पनि भएन क्या मलाई। तिमीलाई ठिक हुन्छ है, तिम्रो लाइफ नर्मल हुन्छ, don't worry भन्ने मान्छे चाहिँ मलाई कोही पनि भएन। ए लुपस लाग्यो, ओहो ल तिमीलाई त यस्तो रोग लाग्यो है अँ भन्ने डक्टर्सहरूबाट नि त्यही, अब सिस्टरहरूलाई नि के पनि थाहा छैन बिचरा, डक्टर्सहरूलाई पनि त्यही। अनि म आफै पनि, मैले पनि आफै पनि त्यो लुपसको यस्तो डिभास्टेटिङ कन्डिसन, मलाई फेरि लुपस भनेको के हो थाहा थियो। फेरि म भर्खर डायग्नोस भएर चाहिँ 1.5 वर्ष जस्तो भएको थियो मेरो प्रोफेसनमा मैले सुरु गरेको होइन, मेरो नर्सिङ करियर सुरु गरेको 1.5 वर्ष भएको थियो। मैले नर्सिङ पढ्दाखेरि चाहिँ मैले लुपस बिरामी देखाएको थिएँ क्या, जुन हाम्रो म्यामकै छोरी, जुन चाहिँ एकदमै उहाँको के हो अघि सरले भने जस्तो सबै अर्ग्यान इन्भल्भ, ब्रेनदेखि लिएर उसको किडनीदेखि लिएर ब्रेनदेखि सबै इन्भल्भ। मेरो पनि कन्सेप्ट के थियो त त्यही लुपस भनेको त्यस्तो, तर त्यो त होइन रहेछ होइन। टाइमली डायग्नोस ट्रिटमेन्ट भयो भने त अर्ग्यान त छुँदो रहेछ, जुन मेरो छोएको छैन होइन। मेरो स्किन र के भन्छ अहिलेसम्म अलिकति जोइन्ट पेनहरू मात्रै हुन्छ होइन, नहुँदो रहेछ। त्यो चिज चाहिँ मैले पनि पाइनँ क्या। हो अब चाहिँ गर्नुपर्छ है भन्ने भयो। अब एवेरनेसै मेन इम्पोर्टेन्ट रहेछ, त्यो भयो भने लुपसलाई चाहिँ इजिली म्यानेज गर्न सकिन्छ सही डक्टर भयो भनेपछि हामीले चाहिँ त्यही बेला 2005देखि नै हामीले एवेरनेस सुरु गरेको होइन। 2005देखि नै ल लुपसको रोगको एवेरनेस हुनुपर्छ भनेर गरेको। हाम्रो एउटा नर्सिङको सिनियर म्याम हुनुहुन्थ्यो विजया केसी भन्ने म्याम, उहाँकै मोटिभेसनबाट चाहिँ मैले ल गर, तिमीले नगरे कसले गर्छ, मलाई त थाहा थिएन यो रोग थाहा थिएन, तिमीलाई देखेपछि थाहा पाएँ, गर भनेर उहाँले भन्नुभयो। उहाँ चाहिँ सेक्रेटरी, फर्मर सेक्रेटरी पनि हो एमओएचको। अनि उहाँले भनेपछि ल गरौँ, उहाँले नै इनिसिएसन उहाँकै कलेजमा, नर्सिङ कलेज थियो नर्सहरूले खोलेको, त्यही कलेजमा चाहिँ हामीले एउटा सेमिनार ल्याएको, लिभिङ विथ लुपस भनेर सेमिनार राख्यौँ। त्यो राख्यौँ। त्यसपछि प्रत्येक वर्ष, अब सधैँ त हामी पनि कहाँ गर्न सक्छौँ र म त एक्लै थिएँ नि त त्यतिखेर,
त्यही पनि ठुलो प्रयत्न गर्नु भएको छ। अहिले धेरै मानिसमा जागरण पनि आएको छ, यहाँहरू यो सकारात्मक बाटोमा हिँड्नुभएको छ। यो बाटोमा हिँड्ने अझै साहस र उत्साह यहाँहरूमा थपिराखोस् र सबै बिरामीहरू गोलबद्ध बनेर अगाडि बढुन्, सबैले हजुरले जस्तै समयमा उपचार गरून् र यस्तै स्वस्थ भएर आफ्नो दैनिकीलाई अगाडि बढाउन सकुन्। हामी यही प्रसारण मार्फत यो कामना गर्न चाह्यौँ। म फेरि अब डाक्टर साहबतर्फ फर्कन चाहेँ। डाक्टर साहब, अब अहिले हामीले अलिकति कुरा पनि सुन्यौँ, हजुरका कुरा पनि सुन्यौँ, अब बुढाथोकीजीको बबिताजीको कुरा पनि सुन्यौँ। अब लुपस नेपालमा एक प्रकारले जटिल रोगका रूपमा देखिरहेको पनि छ। नेपालमा लुपस सम्बन्धी रोगको अवस्था कस्तो छ र लुपसको उपचार गराउन आउने बिरामीहरूको अवस्था चाहिँ कस्तो पाउनुभएको छ? पाटनको एउटा महत्त्वपूर्ण, पाटन जस्तो महत्त्वपूर्ण अस्पतालमा सेवा दिइरहनु भएको छ, के पाउनु भएको छ?
अब यस्तो छ, अब यो लुपस लागेपछि चाहिँ सबभन्दा मैले अघि नै सुरुमा भनिहालेँ, निदान हुनु पऱ्यो। निदानको लागि चाहिँ अब सबभन्दा पेसेन्ट अवेर हुनु पऱ्यो र डायग्नोसिसको लागि चाहिँ केही टेस्टहरू हुन्छ, त्यो टेस्ट गर्नु पऱ्यो र के के अर्गान इन्भल्भ भएको छन् त्यो अनुसार चाहिँ उपचार अगाडि बढ्छ। अब उपचार अगाडि बढाउँदाखेरि चाहिँ अब बिरामीहरूको अवस्था चाहिँ अहिले कस्तो छ भन्दाखेरि अब हाम्रो ओपिडी चाहिँ पाटन हस्पिटलमा हप्ताको 5 दिन चल्छ होइन, सन्डे मन्डे ट्युसडे सबै चल्छ। अनि त्यसमा वेडनेसडे चाहिँ छुट्टी हुन्छ, फ्राइडे के थर्सडे र फ्राइडे सबै दिन चल्छ। अब त्यसमा चाहिँ हाम्रो लुपसको बिरामीहरू एभरेजमा हेर्दाखेरि 20-25 जना जति आउनुहुन्छ जस्तो लाग्छ टोटलमा होइन, एक दिनमा त्यस्तो हुनुहुन्छ, फलोअप हुन्छ उहाँहरूको। अब मेन प्रब्लम के छ भन्दाखेरि अब अघि बबिताजीले पनि भन्नुभयो औषधि छोडिदिने। अब औषधि छोड्नुको दुईवटा कारण म बुझ्छु, एउटा चाहिँ फ्यामिली सपोर्ट नहुने, एउटा चाहिँ फाइनेन्सियली चाहिँ ड्रेन हुने। अब यो लुपस रोग भनेको अलिक महँगो ट्रिटमेन्ट भइरहेछ अहिले होइन, किन भन्दाखेरि त्यो औषधि खानुपर्छ, अलि महँगो छ होइन, किन भन्दाखेरि त्यो किन रेनल के अरे किडनीलाई इन्भल्भ छोयो भने त त्यो अलि महँगो औषधि नै खानुपर्छ। तर सुरुको अवस्था छ भने थोरै औषधि खाएर नै कन्ट्रोल गर्न सकिन्छ। त्यो दुईवटा अवस्था छ। अब के औषधिहरू जुन हामीले चाहेर पनि दिन सक्दैनौँ बिरामीलाई, जस्तै हामीले चाहिँ रिमिसनमा राख्न चाहन्छौँ नि त, भनेको चाहिँ लुपस रोगलाई एकदमै कन्ट्रोल गरेर थोरै मात्रै इम्युनोसप्रेसिभ औषधि राखेर लामोसम्म चाहिँ हामीले के अरे यसलाई उहाँलाई चाहिँ मेन्टेन गर्न चाहन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी टाइमली त्यो औषधिहरू दिन सक्दैनौँ। किन भन्दाखेरि त्यो औषधिहरू के के औषधिहरू संस्थामा उपलब्ध छैन, होइन। अब फाइनेन्सियली ड्रेन छ, त्यो महँगो छ, आफैले किन्नुपर्छ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो लुपस रोग चाहिँ अलिकति फ्लेयर अप हुने भनेको चाहिँ बेला बेलामा बढ्ने अनि झन्झटिलो हुने, बढेपछि के हुन्छ भन्दाखेरि मल्टिपल सिस्टमलाई छुन्छ, पेसेन्ट कहिले इन्फेक्सन हुन्छ, कहिले फेरि तपाईँ भर्ना भएपछि धेरै खर्च पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा बाटो भयो। दोस्रो बाटो भनेको इन्सुरेन्सको कुराहरू चाहिँ अहिले पाटन हस्पिटलमा के छ सुविधा भन्दाखेरि 3500 रुपियाँ तपाईँले तिरेपछि 1 लाखसम्मको इन्सुरेन्स हुन्छ। त्यो इन्सुरेन्सबाट उहाँहरूले चाहिँ लुपस राम्रोसँग कन्ट्रोल भएको छ, उहाँले रेगुलरली खानुभएको छ भने लगभग लगभग पुग्छ।
हजुर
तर बिचबिचमा चाहिँ उहाँ बबिताजीले भन्नुभयो नि कहिले के हुन्छ कहिले के हुन्छ, अवस्था चाहिँ बढ्छ नि त, इन्फेक्सन भइदियो त्यस्तो भइदियो भने चाहिँ टाइमली डक्टरलाई देखाएर कन्ट्रोल गर्न सकियो भने चाहिँ यसलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। तर हामी मेन कुरा नै अवेरनेस हो, त्यसपछि दोस्रो कुरा ट्रिटमेन्ट हो र ट्रिटमेन्टलाई कन्टिन्युटी दिनु हो, होइन। औषधि छोड्यो भने चाहिँ यो बढ्छ नै, है त।
हजुर
अब मेन कुरा चाहिँ औषधि छोड्नेको अवस्था एकदमै धेरै पाइन्छ कि यहाँ, है त।
हजुर। अब यस्तो यो समस्या आउन नदिन अब बिरामीले औषधि पनि नछोड्ने र स्वास्थ्य संस्थाहरूबाट राम्रो सेवा पनि पाउन अब ऐ भने जस्तै व्यक्ति, घर, परिवार, समाज, सरकार कस कसले के के गर्यो भनेदेखि, किनभने यहाँहरू मात्रै जस्तो उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ, हजुर पनि स्वास्थ्यकर्मी डक्टरै हुनुहुन्छ, विषयविज्ञ डक्टरै हुनुहुन्छ, यहाँहरूको मात्रै प्रयासले पनि त्यो सम्भव नहोला होइन?
हजुर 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 सम्भव नहोला।
यसमा सबै पक्षको सहयोग चाहिएला।
हजुर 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 हजुर
कस कसले के के गरियो भने हामी लुपस सम्बन्धी रोग सकेसम्म लाग्नै नदिने र लागिहालेमा समयमै उपचार गरेर दीर्घजीवी भएर बाँच्ने अवस्था आउला।
हजुर हजुर। अब लुपस रोग लाग्न नदिनु नै सबभन्दा राम्रो कुरा। त्यसमा चाहिँ आफ्नो खानपानदेखि लिएर आफ्नो डेली रुटिन, एक्सर्साइज, होइन, सबै कुराहरू गर्नु पऱ्यो हरेक मान्छेले, होइन। अब स्ट्रेस कम गर्नु पऱ्यो, होइन, अनि सनमा धेरै एक्सपोज हुनु भएन, होइन, अनि खानाहरूमा पनि एकदमै त्यो ब्यालेन्स डाइटहरू खानु पऱ्यो।
स्ट्रेस
दोस्रो कुरा चाहिँ हजुरको चाहिँ अब लुपस रोग लागिहालेमा पनि तपाईँको चाहिँ नियमित रूपमा औषधि खानु पऱ्यो, होइन, नियमित रूपमा चाहिँ कन्टिन्यू रूपमा औषधि खानु पऱ्यो। सबभन्दा पहिला त डायग्नोसिस राइट हुनु पऱ्यो र त्यो कन्टिन्यू गर्नु पऱ्यो। तेस्रो कुरा चाहिँ तपाईँको के अरे लुपस रोग लागिसकेपछि ए सन्चो हुँदैन भनेर चिन्ता गर्ने, त्यस्तो गर्ने गरेर बसिरहेको हुन्छौँ, डिप्रेसनमा जान्छ पेसेन्ट, त्यसलाई चाहिँ परिवारले सोसाइटीले सपोर्ट गर्नु पऱ्यो। चौथो कुरा चाहिँ हामी डक्टरहरूको लेभलबाट पनि एउटा चाहिँ संस्था जुन छ नि, एउटा लुपस नेपाल भन्ने उहाँ बबिताजीहरूले गर्नुभएको छ, त्यस्तै जस्तोमा चाहिँ हामी एक्टिभली पार्टिसिपेट हुने, अवेरनेस फैलाउने, त्यसपछि गएर सरकारसँग हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब जस्तै अल्जाइमर डिजिज भएको पेसेन्टलाई भयो, स्पाइनल इन्जुरी भएको पेसेन्टलाई, होइन, त्यसपछि तपाईँको चाहिँ यो विभिन्न पार्किन्सन डिजिज भएको पेसेन्टहरूलाई चाहिँ सरकारले केहीसम्म चाहिँ सहयोग दिन्छ। क्यान्सर भएको रोगलाई जस्तै यो पनि एउटा दीर्घ रोग हो, यसलाई पनि केही सहयोग गरिदियो भने अलिक सुनमा सुगन्ध हुन्थ्यो, ती बिरामीहरूले चाहिँ औषधि छोड्नु पर्थेन बाध्यताले, होइन, पैसाको बाध्यताले छोड्नु पर्थेन भन्ने कुरा हो। अब बाहिरतिर के हुन्छ भन्दाखेरि एउटा इन्सुरेन्स हुन्छ, इन्सुरेन्सको भित्र छिरिसकेपछि त्यो इन्सुरेन्सबाट चाहिँ सबै नै कभरेज हुने भएको कारणले गर्दाखेरि बाहिर जति राम्रोसँग रिमिसन भएको हामी डेटा पढ्छौँ, हामीसँग अलिकति त्यो डेटा एकदम फर्म डेटा चाहिँ छैन, केही डेटाहरू हामी एनालाइसिस पनि गर्दैछौँ, होइन, त्यो आउँदैछ होला, होइन। त्यो कारणले गर्दाखेरि बाहिरको तुलनामा चाहिँ हाम्रो रोग चाहिँ किन यसरी उथल पुथल भइदिई बढ्दी भइरहेछ भन्दाखेरि त्यो ट्रिटमेन्टको एउटा जुन एउटा वे हुन्छ नि, त्यो ट्रिटमेन्ट चाहिँ राम्रोसँग हुन नसकेको हो। त्यो कारणले गर्दा सम्बन्धित पक्षलाई चाहिँ म यो चाहिँ जानकारी गराउन चाहन्छु।
यो अलिकति हाम्रो मेडिकल प्रोफेसनललाई नै पनि अलिकति एजुकेटेड हुनु पर्यो जस्तो मलाई एउटा। यसको लागि चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा सबभन्दा पहिला चाहिँ हाम्रो पाठ्यक्रममै अलिकति चेन्ज ल्याउनुपर्छ।
हजुर
किन भन्दाखेरि अब मैले अब एमबिबिएस लेभलमा के छ I don't know, पाठ्यक्रममा के छ होइन एमबिबिएसमा, किनभने मैले यसो हेर्दाखेरि यदि एमबिबिएस अब हाम्रो गाउँमा हाम्रो यो प्राइमेरी हेल्थ केयर सेन्टरमा जुन हजुरले अघि उठाउनु भयो नि, गाउँमा पहिलो जाने त हो नि, लुपस भनेको त काठमाडौँमा मात्रै छैन नि त, हाम्रो त गाउँ गाउँमा छ, गाउँ गाउँको बिरामी त झन् यति धेरै छ, अहिले सरलाई नै थाहा छ त्यो कुरा होइन, यति धेरै छ।
हजुर हजुर हजुर
पहिलो एप्रोच कहाँ हो त? हेल्थ सेन्टर, हेल्थ सेन्टर है।
हजुर
त्यो हेल्थ सेन्टरको मान्छे त्यहाँ बस्ने भनेको सिनियर भनेको एउटा एमबिबिएस गरेर डक्टर हुन्छ, उसलाई थाहा हुनु पऱ्यो लुपसको सिम्टम के हो, त्यो उसले पहिचान गर्ने बित्तिकै उसले चाहिँ यहाँ रिफर गर्न सक्ने त्यो एउटा क्यापेसिटी एमबिबिएस लेभलको डक्टरसँग हुनु पऱ्यो है।
हजुर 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 हजुर
त्यो चिज चाहिँ अलिकति कमी भएको हामीले कतिपय फिल गर्छौँ त्यो कुरा, अब न पाठ्यक्रममा नभएर हो कि।
हजुर
अनि त्यसपछि अर्को नर्सिङमै पनि नर्सिङ डक्टरले डायग्नोज गर्ने, ट्रिट गर्ने, त्यसलाई 24 our care गर्ने नर्स हो। फेरि वार्डमा भर्ना भइसकेपछि त्यो नर्सलाई पनि थाहा हुनु पऱ्यो कसरी केयर गर्ने, भन्ने।
हजुर
अब हाम्रो नर्सिङको पाठ्यक्रमको कुरा गर्ने हो भने हाम्रो ब्याचलर लेभलसम्मको लागि इम्युन कमीको इम्युन डिजिज भनेर पढाइँदैन। हामीले इम्युन सिस्टम पढ्छौँ, इम्युन डिजिज पढ्दैनौँ, ब्याचलर लेभलसम्म पढ्दैनौँ, त्यसमा लुपस पनि छैन है।
हजुर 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 हजुर
अब मास्टर लेभलको कुरा गरौँ भने मास्टर लेभलमा चाहिँ अहिले के छ भन्दाखेरि लुपसलाई राखिदिएको छ। अहिले दुई वर्ष जस्तो भयो एसएलई भनेर मैले पनि पढाएको हो, पिडियाट्रिकमा एसएलई भनेर पढेको हो होइन।
हजुर हजुर हजुर
भनेपछि मास्टर लेभलमा चाहिँ अहिले राखिदिएको छ। तर त्यो भन्दैमा हाम्रो त एउटा लुपस मात्रै छैन क्या, इम्युन कमीका रोग भनेर यति धेरै छन् कि हामीसँग होइन, त्यो लुपस मात्रै कुरा नि भएन।
हजुर हजुर
हामीले इम्युन सिस्टम पढिसकेपछि एउटा अलिकति के थोरै कमन सबै त्यत्रो धेरै त अब राख्ने र पढ पनि भन्दैन, करिकुलमले भ्याउँदैन।
हजुर हजुर। होइन, तैपनि हाम्रो विद्यालय शिक्षाबाटै हामीले कमसेकम अलिकति सचेतना गरायौँ भने।
अनि त्यो कारणले एटलिस्ट कमन बच्चालाई अलिकति हो, अलिकति बच्चालाई र एडल्टलाई, बच्चा प्लस एडल्टलाई हुने इम्युन कमीका रोगहरू भनेर चाहिँ दुई चारवटा कमन, त्यसमा त धेरै उ पनि जानु, कमन डिजिजहरू चाहिँ हामीले इम्युन कमीका डिजिज भनेर राखिदियो भने त्यो त्यति मात्रै पढ्यो भने पनि नर्सलाई पनि थाहा भयो, यता डक्टरलाई पनि थाहा भयो।
हजुर हजुर
आखिरमा हेर्ने त प्राइमेरी एप्रोच हुने त उनीहरूलाई हो नि त।
हजुर
हो, त्यो कारणले गर्दाखेरि उनीहरूले मात्रै सिम्टम मात्रै उनीहरूले थाहा पाएर रिफर गर्न सक्यो भने त्यसले पनि एकदमै बेटर टाइमली डायग्नोस त्यसले पनि हुन्छ भन्ने लाग्छ मलाई।
हजुर। अब अन्त्यमा मैले यो बसाइमा सोध्न नभ्याएको र एउटा विषय विज्ञ डाक्टर अब यति धेरै श्रोताहरूको बिचमा गाउँदेखि सहरसम्म सुनिने रेडियो नेपाल जस्तो संस्थाबाट आफ्ना भनाइहरू राखिरहँदा यहाँले भन्नुपर्ने केही कुराहरू छन् कि?
अब सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि अब यो लुपस भनेको त यति भास्ट सब्जेक्ट हो कि यो एकैछिनको कुराले सकिँदै सकिँदैन होइन।
हजुर।
अब यसमा चाहिँ अब अलिकति टाइम लिमिट भएको कारणले गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि लुपसको लक्षणहरू थाहा पाउनु पर्यो। थाहा पाएपछि चाहिँ निदानको लागि चाहिँ हजुरको अब चाहिँ गाउँ लेभलबाट हुन्छ अथवा चाहिँ कुनै सहरबाट आएर पनि कुनै टेस्टहरू स्पेसिफिक गराउनै पर्छ। त्यो गराएपछि चाहिँ लुपसको डायग्नोसिस भएपछि नियमित रूपमा औषधि खानुहोस् र नियमित रूपमा फलोअप गर्नुहोस्। त्यो गरिसकेपछि चाहिँ तपाईँको जीवनलाई हामीले चाहिँ सार्थक बनाउन सक्छौँ र तपाईँ गर्भ हुनुभएको छैन, के अरे यो बच्चा पनि भएको छैन भने चाहिँ बच्चा पनि हामीले चाहिँ कोसिस गर्छौँ। किन भन्दाखेरि यो लुपसलाई यो कन्ट्रोल गरिसकेपछि चाहिँ पाउन नसक्ने भन्ने छैन होइन। कतिजनाहरूलाई त्यसमा पनि चिन्तित हुनुहुन्छ होला। त्यही भएको कारणले गर्दाखेरि अवेर हुनुहोस् होइन, आफ्नो चाहिँ जुन प्रोटेक्सनको माध्यमहरू चाहिँ अपनाउनुहोस् र स्वस्थ खानपान, त्यसपछि स्वस्थ जीवनशैली, एक्सर्साइजको मात्रा होइन, सनमा धेरै एक्सपोज नहुने, त्यो गर्नुभयो भने चाहिँ हामीले चाहिँ लुपस रोगलाई केही नियन्त्रण गर्न सक्छौँ। त्यसैले म हजुरलाई यहाँ बोलाइदिनु भयो, दुई चार शब्द मेरा अलिकति सेयर गर्न अवसर दिनुभयो, यसको लागि धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
डाक्टर साहब, महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
Thank you, thank you.
त्यसै गरी बबिताजी, आफ्नो महत्त्वपूर्ण समय र विचार अब रोगीहरूको तर्फबाट, एउटा स्वास्थ्यकर्मी नर्सको तर्फबाट, एउटा अभियानकर्ताको तर्फबाट धेरैको प्रतिनिधित्व गरेर आफ्ना महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई पनि हार्दिक धन्यवाद।
हस्, मलाई पनि यहाँ यसरी बोलाइदिनु भयो, केही भन्ने मौका मिल्यो होइन, त्यसको लागि धन्यवाद। र अन्तिममा एउटा म के पनि भन्न चाहेँ भने लुपस बिरामीहरू धेरै हुनुहुन्छ होइन, एटलिस्ट एउटा ग्रुपमा आइदिनुहोस् तपाईँहरू सबैजना चाहिँ यो सपोर्ट ग्रुपमा जो चाहिँ आफूलाई छ एक्लै भन्ने नसोच्नुहोस्। तपाईँहरू जस्तो धेरै बिरामीहरू छ लुपस रोग भएको, त्यो सपोर्टमा आइदिनुहोस्। त्यो ग्रुपमा आइदियो भने के हुन्छ भन्दा एक्सचेन्ज हुन्छ क्या, अलिकति आफ्नो प्रब्लम एक्सचेन्ज हुन्छ नि त। त्यो एक्सचेन्ज भएपछि त्यसले पनि धेरै सपोर्ट गर्छ। डक्टर साहबहरूले त राम्रो ट्रिटमेन्ट गरिरहनु भएको छ होइन, उहाँहरूको लेभलबाट गरिरहनु भएको छ, तर त्यतिले मात्रै कहिलेकाहीँ पुग्दैन क्या। त्यो कारणले गर्दा एक किसिमको आफ्नो प्रब्लमहरू सेयरिङ एक्सचेन्ज भयो भने त्यसले पनि एकदम राम्रो गर्छ। अब जस्तै लुपस नेपाल भनेर अहिले हाम्रो छ, त्यहाँ एकदम राम्रो मेम्बरहरू हुनुहुन्छ, अहिले राम्रो सब काम गरिरहनु भएको छ। म मात्रै छैन त्यसमा, म आफै एक्लै भन्दिनँ है, म मात्रै छैन, मभन्दा पछाडि हुनुहुन्छ उहाँहरू, मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरिरहनु भएको छ होइन, उहाँहरूले पनि आफ्नो लेभलबाट बिरामीहरूको लागि सहयोग गरिरहनु भएको छ होइन। त्यो कारणले गर्दा यो ग्रुपमा आइदिनुहोस्, सबैको सपोर्ट चाहिँ पाउनुहुन्छ हुन्छ।
हजुर, सबै ग्रुपमा आबद्ध हौँ, आफ्ना मनका कुराहरू पोखौँ, डिप्रेसनमा जाने अवस्था अहिले यहाँले ल्याउनु भएको छ, त्यस्ता अवस्थाहरू नआउन्, सबैले चाहिँ सहज जिन्दगी बिताउन सकियोस्।
सेयर गर्नु, हजुर हजुर हजुर, नआओस् नआओस्, हजुर हजुर हजुर, जसलाई जतिखेर होइन जुन बेला नि लाग्न सक्छ,
रोग भनेको मान्छेको शरीर हो होइन, जुनसुकै किसिमको रोग पनि लाग्न सक्छ। लुपस नै लाग्यो भनेर चिन्तित हुनुपर्ने अवस्था नभएको कुरा पनि अहिले डाक्टर साहबले पनि व्यक्त गरिसक्नु भएको छ।
छैन,
अवश्य पनि यसतर्फ सबैको ध्यान जाओस्। जो बिरामी हुनुहुन्छ उहाँहरू पनि नआत्तिनुहोस्, किनभने यो ग्रुपमा आउनुहोस्, आफ्ना कुराहरू राख्नुहोस् होइन, समयमै डाक्टर साहबहरूकोमा जानुहोस्, औषधि नछोड्नुहोस्।
जानुहोस्।
अहिले हाम्रो यो संवादमा भएका केही कुराहरूलाई यहाँहरूले फलो गर्नुभयो भने अवश्य पनि हामी दीर्घजीवी भएर यो रोगलाई नियन्त्रणमा राखेर आफ्ना उद्देश्य हासिल गर्न सक्छौँ। यस कार्यमा सबैलाई लाग्न अनुरोध गर्दै अब आजको कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। तपाईँहरू दुवैजना अतिथिलाई मैले कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद पनि दिएँ।
धन्यवाद।
धन्यवाद।